साइकल हाँक्दा हाँक्दै पसिना आइसक्यो। काममा पनि त्यही हो। 4:30 बजेको समयमा यति बेला म काम जाँदैछु र काम जाने बेला चाहिँ ठ्याक्कै यो ट्रेनको बाटोले मलाई ब्लक गर्यो। रञ्जित सर चिन्तित हुनुहुन्थ्यो कामको विषयमा, काम पाउनुभयो ल बधाई।
काम होइन पा भन्दा नि मलाई एक घन्टा पुगेन, जान मन लागेन।
हावा कुरा नगर्नुहोस् है तपाईँ। नेपाली गाउँ यस्तो छ। चराहरू चाहिँ ब्याकग्राउन्डमा कराइरहेका छन्, ब्याग उता पनि ट्यार ट्यार गर्दैछ। ल हेर्नु त आजको पसिना, लास्ट प्लान काम थियो आज। नमस्ते सबैजनालाई, this is your दाई सबिन थुलुङ राई अरे के। यति बेला 7 साढे 7 बजेको छ सेन्दाईमा। आज कुन बार हो? मङ्गलबार हो र साँझको समयमा हावा खान निस्किँदैछु म र राजुभाइ। खासमा हिजो चाहिँ काम थियो, आज काम छैन। हिजो सेन्दाईमा एउटा पर्व थियो, त्यो पर्वमा ठुलो फायरवर्क्सहरू भएको थियो। म जान पाइनँ तर राजुभाइ जान पायो। हिजोको फायरवर्क्स कस्तो भयो भाइ?
ए बब्बाल दाइ।
फायरवर्क्समा कस्तो कस्तो पटाकाहरू पड्काउँदो रहेछ?
ए कस्तो कस्तो भन्ने, अहिलेसम्म नदेखेको नसोचेको यो कि यस्तो यस्तो।
न्यु इयरमा जस्तै ठुलो ठुलो पटाकाहरू होइन, माथि पुडुक्की पुडुक पड्किने रहेछ।
यहाँको त नेपालको तिहार हुन्छ नि दाइ, यहाँको त्यस्तै चलिरहेको रहेछ क्या फेस्टिभल यस्तो कि।
ल भाइको भिडियो हालिदिन्छु ल म, अब मसँग छैन, भाइले पुरै स्टाइल स्टाइलमा खिचेको भिडियो हालिदिन्छु, त्यसपछि थाहा पाइहाल्नुहुन्छ त्यो फायरवर्क्स के हो भनेर। र यति भन्दै म बिदा लिन चाहन्छु। यो मेरो आजको भिडियोको इन्ट्रो थियो र हिजो मैले के के गरेँ त्यो भिडियोहरू चाहिँ तपाईँहरू आज हेर्नुहोस्। Thank you. 4:30 बजेको समयमा यति बेला म काम जाँदैछु र काम जाने बेला चाहिँ ठ्याक्कै यो ट्रेनको बाटोले मलाई ब्लक गर्यो। ल ट्रेन आयो, ल दुईतिरबाट ट्रेन आयो जस्तो छ। दुईटा ट्रेन एकसाथ। अब चाहिँ बाटो खुल्छ ठ्याक्कै, ल हेर्नु है, बाटो खुल्छ अनि म अघि बढ्छु। ल खुल्यो खुल्यो बाटो। जापानमा यति बेला गर्मी बिदा छ। गर्मी बिदा भए पनि काम त जानै पर्यो नि, काम बिना मिल्दैन माम। ठ्याक्क काममा जाँदै थिएँ, हाम्रो होस्टेलको रञ्जित सर पो भेट भयो बाटोमा। कता पुगेर हौ सर?
काम गर्न गएको ब्रो यार, कामै यता ठिकानै रहेन भन्थे। अल्छी
के तपाईँ पनि किरिन बियरतिर आउनु लाग्नुभयो क्या?
होइन यो सही।
रञ्जित सर चिन्तित हुनुहुन्थ्यो कामको विषयमा, उहाँले पनि अब
घन्टा नपाएर झ्याउ लाग्यो।
साइकल एक घन्टा चलाएर जानुपर्ने हो हामी जस्तै।
यहाँबाट कति टाइम लाग्छ अब हामी उता पुग्न?
म यहाँबाट, तपाईँ कहाँबाट?
यहाँ हाम्रोमा पुग्न कि यहाँनिर
यहाँबाट तपाईँलाई लाग्छ 25 मिनट जति।
अझै म गयो बरु म लास्ट खाएको यार।
काम नभएर टेन्सन हुनुहुन्थ्यो, सुतेको सुतै गर्नुहुन्थ्यो, काम पाउनुभयो ल बधाई।
काम होइन पा भन्दा नि मलाई एक घन्टा पुगेन, जान मन लागेन कि।
हावा कुरा नगर्नुहोस् है तपाईँ, घन्टा पुगिहाल्छ नि।
15-16 घन्टामा के जाने होला? ल ब्रो है।
ल ल ल, लगातार साइकल मात्रै कुदाउन पाउने हो भने 30 देखि 35 मिनटमा पुगिन्छ काममा। तर यति जाम जाम के भन्नु, यो एक एक मिनटको बाटोमा तपाईँको यो ट्राफिक लाइट हुन्छ, यसले खान्छ के, 15-20 मिनट त यसमै जान्छ। त्यही भएर एक घन्टा लाग्छ त्यहाँ पुग्न। साइकल हाँक्दा हाँक्दै पसिना आइसक्यो। काममा पनि त्यही हो, जिम गर्न पर्दैन काम गरेपछि। साथीहरू, अबको 10 देखि 15 मिनटभित्र म काम गर्ने ठाउँमा पुग्छु होइन। र अहिले अब मैले तपाईँहरूलाई जुन ठाउँ देखाउन लागिरहेको छु त्यो ठाउँ चाहिँ ठ्याक्कै नेपालको कुनै गाउँ जस्तै छ अथवा नेपालको तराईको कुनै एउटा क्षेत्र जस्तो छ। तपाईँहरूले पनि त्यो भिडियो देख्नुभयो भने, त्यो फुटेज देख्नुभयो भने तपाईँलाई पनि नेपालको झझल्को चाहिँ अवश्य पनि आउनेछ।
मलाई त्यस्तो लाग्छ। अब हेरौँ तपाईँहरूलाई कस्तो लाग्छ। ल अब यहाँबाट एउटा पुल आउँछ, पुलको यो पुलको मुनिबाट जाने हो। अनि यो पल्लो गाउँतिर चाहिँ तपाईँहरूले ठ्याक्कै एउटा नेपाली गाउँ देख्नुहुनेछ। अब म छिरेँ है त टनेल। ए ल है, ल है, आयो है अब नेपाली गाउँ। आग स्पिड। यहाँ चाहिँ दामी हावा आउँछ हौ। नेपाली गाउँ हेर्ने होइन त साथीहरू, यो मुनिबाट आएँ म चाहिँ। ल रेडी, 1 2 3 and go। ल यो चाहिँ ठ्याक्कै नेपाली गाउँ जस्तो छ एरिया। तराईमा मान्छेहरूले धान लगाउँछ नि, ठ्याक्कै त्यस्तै। यहाँ खोला नाला छ। मैले काम गर्ने एरिया यसतिर पर्छ। आया ल हेर्नुहोस् है यताको दृश्य, जुम गरिदिन्छु ल। छैन त नेपाल जस्तो। किराहरू रहेछ यार, नाकमा छिरो भुसुनाहरू के। अझै नजिकैबाट तपाईँहरूलाई म यो गाउँ देखाउन चाहन्छु। वारी पनि त्यस्तै, पारी पनि त्यस्तै खालको छ। यताको हरेक घरको डिजाइन चाहिँ त्यो नेपालमा हुन्छ नि चौधरी समुदायको घरहरू जस्तो कि ठ्याक्क। घरहरू एकदम सादा र सिम्पल, तर प्रविधिले भरिपूर्ण। नेपाली गाउँ यस्तो छ। चराहरू चाहिँ ब्याकग्राउन्डमा कराइरहेका छन्, ब्याग उता पनि ट्यार ट्यार गर्दैछ। ल तपाईँहरूलाई लाग्यो लागेन यो नेपाली गाउँ जस्तो? मलाई चाहिँ लाग्यो है। यो खोलावारीको दृश्य हो यो चाहिँ है। अब यो खोला पारी पनि डिट्टो त्यस्तै गाउँ छ यो गाउँहरू चाहिँ। अनि यही एरियाबाट मैले काम गर्ने एरिया पनि देखिन्छ। ऊ त्यो लेखेको पढ्न सक्नुहुन्छ हो, त्यही हो। ल मैले काम गर्ने ठाउँ चाहिँ 5देखि 7 मिनटभित्र म पुगिहाल्छु काममा। त्यसपछि काम सकेर फर्किन्छु। कामको कुराहरू अब खिच्न पाइँदैन होइन, नभए सब तपाईँहरूलाई डिटेल दिन हुन्थ्यो। केही छैन, life is all about struggle. जुन पुल देखिराख्नु भएको छ नि, यो पुलदेखि पनि यस्तै ठ्याक्कै यही बाटोलाई नछोडी जाने हो भने हामी समुद्र पुगिहालिन्छ। योभन्दा बेटर वे छ समुद्र जाने, साइकलै पुग्छ समुद्रमै। ल अनि नेपाली गाउँ चाहिँ यस्तो छ है। यो गाउँलाई तपाईँहरूले कतिपय एनिमेसनहरूमा होइन, कार्टुनहरूमा पनि देख्नुभएको थियो होला। The houses are same like those animes and cartoons. मैले त हेरेको छैन, तर चित्रहरूमा देख्दा यस्तै यस्तै घरहरू चाहिँ देख्न सक्थेँ, पहिला पहिला देख्थेँ भनौँ न। सेम यस्तै घर पारिपट्टि पनि छ। पारी चाहिँ मेरो काम गर्ने ठाउँ। ठ्याक्कै ठ्याक्कै 1 घन्टामा काम गर्ने ठाउँमा आइपुगेछु म चाहिँ। 4:30मा हिँडेको, 5:30 बज्यो। ल हेर्नु त आजको पसिना। लास्ट पेलान काम थियो आज, पेलान काम थियो। पेलान काम भइसकेपछि पसिना नआउने कुरै भएन। त्यसमाथि फेरि साइकल चलाएर 1 घन्टा रुम पुग्नुपर्छ। मध्यरातमा घर फर्किँदैछु।
12:30 बज्यो भनौँ न अहिले। पहिला पहिला चाहिँ 12 बजेपछि भूत आउँछ भन्ने सुनिन्थ्यो होइन। उमेर पुग्दै गएपछि यस्ता भूतदेखि डर लाग्न छोड्दो रहेछ। र आज चाहिँ निकै बेलान काम थियो, ढाड दुखिरहेछ, खुट्टा दुखिरहेछ, तर जे होस् मजाले सुतेपछि निन्द्रा पुग्छ। अहिलेको मेरो नयाँ जबको क्वालिटी भनेको चाहिँ पहिला जस्तो 14-15 घन्टा टाइम वेस्ट भइराख्दैन कि 8 घन्टाको कामको लागि। 8 घन्टा काम हो भने 8 घन्टा फटाफट काम हुन्छ, त्यसपछि सिधै छुट्टी। त्यसकारण रातिको ड्युटी भए पनि निन्द्रा पुग्छ स्कुल जानलाई। अहिले चाहिँ समर भ्याकेसनको बिदा छ। वास्तवमा आज चाहिँ सेन्दाईमा ओहानामी यो एउटा फेस्टिभलमा चाहिँ फायर वर्क्सहरू पड्काउने यो फेस्टिभल रहेछ। आज निकै बृहत भएछ निसी पार्कमा। म चाहिँ काम भएको हुनाले अनफर्चुनेटली जान पाइनँ, तर म भाइहरूले यदि त्यो फायर वर्क्सको भिडियोहरू खिचेको छ भने चाहिँ मेरोमा अवश्य पनि हाल्नेछु। निकै रमाइलो हुँदो रहेछ। मैले स्टोरीमा देखेको थिएँ, तपाईँहरूलाई पनि अवश्य देखाउनेछु ल। साइकलमा जाँदैछु। ल हेर्नु त, माथि बादल पनि देखिन थालिसकेछ। के हो, आकाश त उज्यालै छ। जिदुवान भाइ, ए त्यता भन्दा नि यता चाहिँ हो के टुँडिखेल जस्तो। म झुक्किएछु, मैले चाहिँ सानो फिल्डलाई चाहिँ टुँडिखेल भनेछु। अझ पल्लोपट्टि भएको भए दामी हुन्थ्यो है। यहाँ त फुटबल ग्राउन्ड पनि छ। ल सेन्दाईमा भेटियो टुँडिखेल। अब यो चाहिँ रुम पुग्ने बेला 5 मिनट चाहिँ दबाउनु पर्छ उकालोमा। सानो देखिन्छ हेर्दा चाहिँ होइन, 5 मिनट उकालोमा दबाउँदा खुट्टा कति दुख्छ होला। यसले चाहिँ हो ल एक्सर्साइज हुने। फाइनली त्यो 5 मिनटवाला उकालो चाहिँ समाप्त भइसकेको छ। हेर्नु न, त्यो 5 मिनट साइकल हाँक्दाखेरि स्पिड पसिनाले लुत्रुकै भिज्यो। अब सकियो उकालो। सेन्दाईको मेन सिटी छिर्न मलाई चाहिँ 1 घन्टा 10 मिनट लाग्यो। र त्यो बलिरहेको टावर चाहिँ सेन्दाईको धरहरा डोकोमो बिल्डिङ हो। त्यो बिल्डिङ देखिसकेपछि चाहिँ तपाईँलाई थाहा भइसक्यो म आइपुगिसकेँ आफ्नो एरिया। ठ्याक्कै 1.5 घन्टा लाग्यो आज कामदेखि रुम आइपुग्नलाई। पसिना। अब नुहाउने हो, नुहाउनुभन्दा अगाडि खानु पर्यो। रुममा खाना त पाकेको छ, तर मलाई चाहिँ आज यो चाइनिज स्पाइसी सासिमी रामेन खानु मन लाग्यो। र साथीहरू, यो हिजोको भिडियोहरू देखेर तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आजलाई बाई बाई,